सम्पूर्णमा नमस्ते। म कोरियन भाषा प्रशिक्षक गुरु र आजको कक्षामा हामीले कार्डिनल डिनोटिङ नम्बर हेर्छौँ र यसै सम्बन्धमा आज हामी अध्ययन गर्छौँ र योभन्दा प्लस पोइन्टमा रहेर अन्य विषयवस्तुलाई पनि जानकारीमा लिन्छौँ। प्रायःजसो कार्डिनल डिनोटिङ नम्बरको प्रयोग भनेको औषधि खाने दिनमा हुन्छ, तर यसो भन्दै गर्दा के सबै टाइम पिरियड सबै दिन भनेको के औषधि खाने दिनमा मात्र प्रयोग हुन्छ त भन्ने कुराकानी आउँछ। तर सबै कुराकानीलाई चाहिँ यसैमा राख्न मिल्छ भन्न पनि पाइएन। तर हामीले के कुरा चाहिँ बुझ्नु पर्यो भने कार्डिनल डिनोटिङ नम्बरको प्रयोग प्रायः जसो औषधि खाने दिनमा प्रयोग हुन्छ। यति दिनसम्म चाहिँ औषधि खानु पर्यो अथवा यति दिनभरि चाहिँ औषधि खानु पर्यो भन्नु पर्यो भने हामीले यसलाई नम्बरको आधारमा लिन्छौँ। अहिले हामी 1 देखिबाट 10 नम्बरसम्म पढ्छौँ। हेरौँ है त। हारु, हारु भनेको कति दिन रहेछ? एक दिन। इथुल, इथुल भनेको कति दिन? दुई दिन। साहुल, साहुल भनेको कति दिन? 3 दिन। नाहुल, नाहुल भनेको 4 दिन भयो। थास्सै, उच्चारण गर्नुहोस् त, थास्सै भनेको कति दिन रहेछ? 5 दिन। र यस्से, यसतबाट बनेको है, यसतबाट यस्से। अर्को छ इरे भनेको कति दिन? 7 दिन रहेछ। यदुरे, यदुरे 8 दिन। अर्को छ आहुरे 9 दिन रहेछ। र यरुल, यरुल भनेको चाहिँ 10 दिन। यो त हामीले कार्डिनल डिनोटिङ नम्बरको प्रयोग भनेको औषधि खाने दिनमा प्रयोग गर्छौँ भन्यौँ। यसमा सकिने हाल्यो, यसमा त्यस्तो टाउको दुखाइरहनु पर्ने अवस्था केही पनि छैन। र योभन्दा बाहेक हेर्नुहोस् है, योभन्दा बाहेक SINO सिनो KOREAN कोरियन नम्बरलाई लिनुहोस् एकछिन। सिनो कोरियन केलाई रे? नम्बरलाई। यो सिनो कोरियन नम्बर अन्तर्गत याद गर्नुहोस्, सिनो कोरियन नम्बरमा हामीले के भनेर पढ्ने गरेको थियौँ भने यङ भनेको 0, इल, ई, साम, सा, ओ, योक, छिल, फाल, खु, सिप। 0, 1, 2, 3, 4, 5, 6, 7, 8, 9, 10 भनेर पढ्ने गरेका थियौँ। तर यसलाई एकचोटि के पनि बनाउनुहोस् भने वल, के अरे वल, वल भनेको महिना, याद गर्नुहोस् है, वल भनेको के अरे महिना। सधैँ हामीले अङ्ग्रेजी महिना कुन अरे अङ्ग्रेजी महिनाको गणना गर्दा सिनो कोरियनमा के जोड्नु पर्थ्यो? वल जोड्नु पर्थ्यो। भनेको जनवरी, February, March, April, May, June, July, August, September, October, November, December भनेको 12वटा महिना हुन्छ नि त होइन। भनेपछि अहिले हामीले कतिसम्म लेख्यौँ? 10सम्म लेख्यौँ। र यसको पछाडि याद गर्नुहुन्छ है, यसको पछाडि 11 लेख्नका लागि यही सिबी लेख्नु पर्थ्यो, यही सिप अनि इल भनेको 1, 11 भयो। र 12 लेख्नका लागि सिप भनेको 10मा ई भनेको 2 जोड्नु पर्थ्यो। हामीले यसलाई सिनो कोरियन नम्बरलाई 1 देखिबाट कतिसम्म लेख्यौँ त? 12सम्म लेख्यौँ। यो किन लेख्यौँ भने अङ्ग्रेजी महिनाको 12वटा महिना पत्ता लगाउनका लागि, जनवरी, फेब्रुअरी, मार्च, अप्रिल पत्ता लगाउनका लागि 1 देखिबाट कतिसम्म लेख्यौँ? 12सम्म लेख्यौँ। र यसले हामीलाई के कुराको जानकारी गर्छ भने सधैँ उयो एकमा हेर्नुहोस् है, इल भनेको 1, ठिक छ, इल भनेको कति रहेछ? 1। यसको पछाडि यही वल जोडिदिनुहोस्, हेर्नुहोस् है। अब यसको उच्चारण इल वल गर्न पाइएन, इल वल गर्न पाइएन। अब इल वल गर्न त पाइएन भन्यो, तर उच्चारण गर्ने चाहिँ के भन्ने कुराकानी आउन सक्छ। अब हेर्नुहोस्, उयो रले वलाई भेटेपछि हामीले फाचिमको नियममा पनि पढेको थियो इरवल। हेर्नुहोस् है, इल भनेको कति रे? 1। सधैँ अङ्ग्रेजी कुन अरे अङ्ग्रेजी महिना गणना गर्दा हामीले वलको प्रयोग गर्ने रहेछौँ। अब इल भनेको 1, इरवल एक महिना, अङ्ग्रेजीमा एक महिना भनेको त JANUARY जनवरी हो के हो। अब तपाईँ कहिले कोरिया आउनुभयो? याद गर्नुहोस् है, तपाईँ कहिले कोरिया आउनुभयो भन्दा म यति महिनामा आएँ भन्नु पर्यो भने म कहिले आएर जनवरीतिर आएर। अब मानौ कि सबै यसै गरी 2 3 4 5 6 7 8 9 10 11 12 सम्म लेख्नुहोस्, त्यसको पछाडि वल जोडिदिनुहोस्। इल इ साम साम सा ओ युक। हेर्नुहोस् त यो केसमा यसको मुनितिर युक छ नि हैन, तर महिना लेख्दा चाहिँ युकलाई लेख्न पाइएन है। उयो 6 नम्बर र उयो 10 नम्बरको केसमा 6 र 10 को मुनितिरको चाहिँ अक्षर काटिन्छ। अर्को हेर्नुहोस्, छिल फाल खो सिप, एकछिन 10 सम्म आउनुहोस्। अब यसको पछाडि वल जोडिदिनुहोस्, इवल। जनवरी भन्दा पछाडि पालो कसको? फेब्रुअरीको। सामवल, सामवल, सामवल भनेको मार्च। सावल ओवल युवल छिर वल फार वल खु वल। अब सिपको ब राख्न पाइएन भनेको यही हो, सी वल भयो यतिसम्म। भनेपछि यहाँ सावल के होला रे? सावल ओवल, ठिक छ, ओवल
प्रेजेन्ट कन्टिन्युस टेन्स भनेर पढ्यो होइन।
युवल
निरन्तर भइरहेको अवस्थालाई समाप्त भनेर हामीले पढ्यो।
छिरवल
अब यसको सूत्र चाहिँ के रहेछ?
फारवल
यसको सूत्र रहेछ प्रेजेन्ट कन्टिन्युस
खुवल
प्लस गुड इप्ता। यो इप्ता चाहिँ होइन, यता हेर्नु है, इप्ताको
सिवल। इरवल इवल मसँगै उच्चारण गर्नुहोस्। सामवल सावल ओवल युवल युवल छिरवल, के वल अरे? छिरवल फारवल खुवल सिवल। जनवरी February March April May June July August September October. अब नोभेम्बर र डिसेम्बर दुईटा पनि त बाँकी भयो नि त। कतिवटा बाँकी भयो? अब दुईवटा बाँकी भयो। अब दुईवटालाई हामीले यही सिप भनेको 10, इल भनेको 1, 11 को पछाडि वल चढिदिनुहोस्, सिबिरोल, यो भनेको नोभेम्बर, र बचेको वाला सिब इवल भनेको सिबिवल भनेको चाहिँ डिइसी डिसेम्बर भयो। ठिक छ। 12वटा महिना लेख्नका लागि के को सहायता चाहिँदो रहेछ? सिनो कोरियन नम्बरको। सिनो कोरियन नम्बर 1 देखिबाट 12 सम्म लेख्नुहोस्, ठिक छ। र यसकै पछाडि हामीले वल जोडिदिइसकेपछि अङ्ग्रेजी महिना बन्दो रहेछ। पहिलो कुरा यति कुरालाई चाहिँ फाइन्ड आउट गर्नु पर्यो हो। अब हेर्दै जानुहोस्, उच्चारण चाहिँ क्लियर होस्। इरवल मसँगै उच्चारण गर्नुहोस्, के वल रे? इरवल इवल सामवल सावल सावल ओवल युवल युवल छिरवल फारवल खुवल सिवल सिबिरवल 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 र सिबिवल सिबिरवल सिबिवल। यसरी चाहिँ हामीले 12वटा महिनासम्म चाहिँ अङ्ग्रेजी महिनालाई पूर्ण रूपमा निरन्तरता दियौँ, क्लियर गर्यौँ। घर घर प्र्याक्टिस चाहिँ गर्ने है यसलाई। र यति सकिसकेपछि हामी आजको कक्षामा याद गर्नुहोस् है, 7 बारका कुराकानीलाई पनि समावेश गर्छौँ। यो 7 बारका कुराकानी समावेश गर्नका लागि
साथी कुरा बुझिन्छ नि हैन?
हेर्नुहोस् त, हामीले बार भनेको यो इल, यो इल, यो इल भनेको के हुन्थ्यो? बार। याद गर्नुहोस् है, यो इल भनेको के हुन्थ्यो रे? बार हुन्थ्यो। हामीले पनि त नेपालीमा आइत प्लस बार आइतबार, सोम प्लस बार सोमबार, मङ्गल प्लस बार मङ्गलबार, बुध प्लस बार बुधबार। भनेपछि यहाँ बार आइसकेछ। अब हामीलाई चाहियो केवल आइत, सोम, मङ्गल, बुध, बिही, शुक्र, शनि, सातवटा थिङ्स चाहियो, सातवटा चिज चाहियो। त्यसको पछाडि बार जोडिदिनुहोस् न। भनेपछि अब हामीले के गर्नु पर्यो भने इल वल वा सु मो खुम थो। हेर्नुहोस् है, इल वल वा सु मोक खुम थो। मसँग एकछिन सँगै उच्चारण गर्नुहोस् त। इल वल वा सु, इल वल वा सु मोक खुम थो, इल वल वा सु मोक खुम थो, इल वल वा सु मोक खुम थो। कतिवटा भयो? 1 2 3 4 5 6 7, सातवटा बार आइसक्यो। अब हामीलाई परीक्षामा आउँदा अथवा कसैले प्रश्न सोद्धा थो मात्र भन्यो भने पनि शनिबार हुँदो रहेछ, ठिक छ। इल मात्र भन्यो भने पनि आइतबार पनि हुँदो रहेछ, वा मात्र भन्यो भने मङ्गलबार मात्रै पनि हुनेछ। अब यसको पछाडि हजुरले के जोडिदिनुहोस् भने यो इल, हेर्नुहोस् है, यो भनेको इल भनेको के रहेछ? आ इ त, यो भनेको सोम, यो भनेको मङ्गल, बुध, बिही, शुक्र, शनि। इल वल वा सु मो खुम थो आइत सोम मङ्गल बुध बिही शुक्र शनि, सातवटा बार आइसक्यो। अब यसैलाई हामीले पूर्ण रूपमा बनाउँछौँ। इल भनेको आइत, उयो बारको यो इल ल्याएर जोडिदिनुहोस्, यो इल, इर्यो इल। कसरी रियो भयो भन्नु होला। फाचिममा हेर्नुहोस् त, ल छ, साइडमा यो छ, साइडमा के छ अरे? यो छ। फाचिममा ग न द र जेसुकै आओस्, हामीले पढेको कन्सोनेन्ट अर्थात् व्यञ्जन आएर साइडतिर चाहिँ भवेल आयो भने यो रलाई ल उच्चारण नगरेर वास्तविक उच्चारण गर्नुपर्छ र, र प्लस यो रियो, यो र र यो जोड्दा के हुँदो रहेछ? रियो। भनेपछि इरियो इल। अर्को हेर्नुहोस्, सोमको केसमा ओल अनि फेरि माथि के यही यो इल राखिदिनुहोस्, यो इल। तेस्रो केसमा पनि वा अनि यही यो इल राखिदिनुहोस्। अर्को केसमा सु अनि यही यो इल राखिदिनुहोस्। अर्को केसमा मोक राख्नुहोस् अनि यही यो इल राखिदिनुहोस्। अर्को केसमा खुम जोड्नुहोस्, यसमा यही यो इल राखिदिनुहोस् र बचेको वाला थो यो इल। प्र्याक्टिस चाहिँ गर्नु पर्यो है। इरियो इल भन्दा पछाडि ओरियो इल, वा यो इल, सु यो इल, मोग्यो इल, खुम यो इल र थो यो इल। भनेको इरियो इल भनेको कुन बार रहेछ अब? आइतबार, सोमबार, मङ्गलबार, बुधबार, बिहिबार, शुक्रबार र शनिबार। अब हेर्नुहोस्, अब यसलाई अध्ययन गर्नुहोस्। इरियोइल आइतबार, सँगै उच्चारण गर्नुहोस्। इरियोइल कुन बार रहेछ? आइतबार। ओरियोइल सोमबार, वायोइल मङ्गलबार, वायोइल भनेको चाहिँ मङ्गलबार, सुयोइल बुधबार, मोग्योइल बिहिबार। इल वल वा सु मोक खुमयोइल भनेको शुक्रबार र थोयोइल भनेको कुन बार रहेछ? शनिबार रहेछ। सातवटा बारलाई पनि एकदमै सहजै तरिकाले, एकदम क्लिनसँग त्यो टाउको दुखाइरहनु पर्नेवाला केही पनि छैन, एकदमै सजिलो तरिकाले सहज तरिकाबाट अध्ययन गर्ने हो है।
यसमा पनि मलाई लाग्छ खासै त्यस्तो केही पनि समस्या छैन होला। एकछिन स्क्रिनसट लिन सक्नुहुन्छ त्यो साइडको पनि, त्यसलाई पनि, दुवै कुरालाई स्क्रिनसट लिनु होला। र योभन्दा पछाडि हामी ऋतुमा जान्छौँ है। थोरै यो साइडको लेख्नु होला। ऋतुको सम्बन्धमा छ कोरियामा मुख्यतया चारवटा ऋतु हुन्छन्। हामीले ऋतु भनेको कोरियाको सिजनको बारेमा कुराकानी गर्दैछौँ हैन। वसन्त ऋतु, ग्रीष्म ऋतु, शरद ऋतु, हिउँद ऋतु अथवा शिशिर पनि भन्ने भयो हामीले, अथवा जाडो पनि भन्ने भयो। कोरियामा ऋतु भनेको कतिवटा हुँदो रहेछ? चारवटा हुँदो रहेछ। सिजन चारवटा सिजन चल्दो रहेछ। अघि हामीले कति महिना हुन्छ भनेको थियो? 12 महिना हुन्छ भनेको थियो। 12 महिना टोटलमा कतिवटा ऋतु चल्दो रहेछ? चारवटा ऋतु चल्दो रहेछ। यो ऋतुको कुराकानीलाई मात्र एकचोटि हामी हेरौँ। सुरुमा हेर्नुहोस् एक नम्बरमा यसको उच्चारण गर्नुहोस् त, फोम भयो। फोम भनेको वसन्त ऋतु। फोम भनेको कुन ऋतु अरे? वसन्त ऋतु। प्रत्येक ऋतु 3 महिना चल्छ। यो सधैँ MARCH March, APRIL April, May, ठिक छ। फोम भनेको वसन्त ऋतु। वसन्त ऋतु 3 महिना चल्दो रहेछ। कुन कुनमा? मार्च, अप्रिल, मे। सेकेन्ड केसमा छ यरुम। यरुम भनेको ग्रीष्म ऋतु। यसलाई हामी सहजै रूपमा गर्मी ऋतुको नामले पनि चिन्छौँ, ठिक छ। भनेपछि उयो मेबाट फर्केर आउनुहोस्। JUNE जुन, JULY जुलाई, AUGUST अगस्त। हेर्नुहोस् है, यरुम भनेको ग्रीष्म ऋतु। ग्रीष्म ऋतु पनि कति नै महिना चल्दो रहेछ? 3 महिना, जुन, जुलाई, अगस्त। तेस्रो केसमा छ खाउल। खाउल भनेको शरद ऋतु। यो शरद ऋतु अब यो अगस्तमा सकिएको थियो नि हैन, यो शरद ऋतुलाई हामीले शीतल ऋतुको नामले पनि चिन्छौँ। अगस्तभन्दा पछाडि जुन, जुलाई, अगस्त, SEPT September, October र नोभेम्बर ल्याउँदा रहेछौँ, ठिक छ। सेप्टेम्बर, अक्टोबर, नोभेम्बर। र 4 नम्बरमा फोम एरुम खाउल ख्यौल। ख्यौललाई हामी हिउँद अथवा शिशिर ऋतु भन्छौँ। हिउँद अथवा कुन रे? शिशिर ऋतु। यसलाई ठाडै भाषामा बुझ्ने हो भने जाडोको अवस्था अथवा जाडोको समय। नोभेम्बरबाट फेरि फर्केर आउनुहोस्, DEC December, JAN जनवरी, FEB February. अब यो फेब्रुअरी सकिने बित्तिकै यो कहाँबाट सुरु हुन्छ? मार्चबाट सुरु हुन्छ। भनेको हामीसँग वसन्त ऋतु पनि 3 महिना चल्दो रहेछ, ग्रीष्म ऋतु पनि 3 महिना चल्दो रहेछ, शरद ऋतु पनि 3 महिना र हिउँद ऋतु पनि 3 महिना। 3 3 6 3 9 3 12, हामीले टोटल महिना 12वटा हुन्छ। त्यो टोटल 12वटा महिनामा 4वटा ऋतु हुन्छ र एउटा ऋतु कति महिना चल्दो रहेछ? ती 3 महिना चल्दो रहेछ। यो कुराकानी भनेको केमा आउनुपर्ने कुराकानी छ? खेजल भनेको ऋतु कुन महिनामा चाहिँ न्यानो हुन्छ, कुन महिनामा जाडो हुन्छ। वसन्त ऋतुलाई न्यानो पनि भनेर भन्छौँ। फोम भनेको वसन्त ऋतु रहेछ। वसन्त ऋतुलाई के भनेर भन्छौँ रे? न्यानो अर्थात् फुल फुल्ने टाइम अथवा फुल फुल्ने पिरियड भनेर पनि भन्छौँ। मार्च, अप्रिल, मेमा चल्दो रहेछ। त्यो सकिने बित्तिकै यरुम भनेको ग्रीष्म, जेठ असारको कुराकानी भए हाम्रो कुराकानी गर्ने हो भने यसलाई हामीले ग्रीष्म ऋतु भनेको गर्मीको समय भनेर पनि चिन्दा रहेछौँ। यो जुन, जुलाई, अगस्त 3 महिना चल्दो रहेछ।
अर्को छ खाउल भनेको शरद ऋतु। शरदलाई हामीले शीतल ऋतुको नामले पनि चिन्छौँ। के को नामले रे? शीतल ऋतुको नामले पनि चिन्छौँ। यो पनि कति नै महिना चल्दो रहेछ? 3 महिना चल्दो रहेछ। र लास्टमा छ ख्यउल भनेको हिउँद अथवा उयो हिउँद भन्ने बेलामा बिचमा हिउँद आइसक्यो, हिउँद अथवा शिशिर ऋतु, यसलाई हामी जाडोको महिनाले पनि चिन्दा रहेछौँ अथवा जाडोको अवस्था अथवा समय। यो पनि कति नै महिना चल्दो रहेछ? 3 महिना चल्दो रहेछ। यसमा टाउको दुखाउनु पर्ने, कम्मर समात्नु पर्ने केही छैन। मस्तसँग मिनिङ पनि कण्ठ गर्ने हो, तर ट्रिकी तरिकाबाट मात्र कण्ठ गर्ने हो। अन्धाधुन्दा यताउता दायाँ बायाँ लाएर कण्ठ गर्यो भने कण्ठ गर्न थोरै गाह्रो हुन्छ है। त्यही भएर सधैँ बुझेर के हामीले पढ्दाखेरि पनि यो अघि हामी इलोल वासु मखुम्थो भनेर पढाएको थियौँ। हामीले सिनो कोरियन पढ्दाखेरि 1देखिबाट 12सम्म लेखेर वल लेख्नुहोस् भनेको थियो र यो बार लेख्दाखेरि पहिला अगाडिको इलवल वासु मखुम्थो लेखेर माथिकै यो इल भनेको बार जोडिदियो भनेको थियो। अब यो 7वटा पनि आयो, उताको 12वटा पनि आयो, टाउको दुखाइरहन केही परेन। आजको कक्षामा हामीले विभिन्न विषयलाई जानकारीमा लिएर आयौँ, धेरै कुराकानी पढ्यौँ, तर पढेका कुराकानी भोलि व्यवहारमा चाहिँ आउनु पर्यो के, बुझ्नुभयो? ल, आज हामीले जति पनि पढेका विषयवस्तु हुन्, पढेका कुराकानी हुन्, भोलिका कक्षाहरूमा हामी रिपिटेसनका साथै कोरियन भाषाका विशेष कक्षाहरू 0 लेभलदेखिबाट एडभान्स लेभलमा पुर्याउनका लागि हामीले चाबहिलमा गुरु कोरियन भाषा केन्द्र सञ्चालन गरेका छौँ। काठमाडौँको चाबहिलमा आएर तपाईँले नयाँ कक्षामा पनि जोइन हुन सक्नुहुन्छ। आजको कक्षाबाट म कोरियन भाषा प्रशिक्षक गुरु पनि तपाईँहरू समक्षबाट बिदा हुन्छु। आउने दिनमा यसै गरी नै भेट्ने बाचा गर्दै आजको कक्षालाई बिट मार्छु। हवस् त, नमस्ते।